शीर्षक तर आज बुझ्दैछु बुबा, सम्पूर्ण बुबाहरूमा समर्पित। शब्द सुबास पौडेल। थाहा छैन के भनुँ कसरी भनुँ, तपाई घरमा कम बाहिर धेरै हुनुहुन्थ्यो, मलाई लाग्थ्यो तपाई त्यतै रमाइरहनु भएको छ। तपाई घरमा कम बाहिर धेरै हुनुहुन्थ्यो, मलाई लाग्थ्यो तपाई त्यतै रमाइरहनु भएको छ। तर आज बुझ्दैछु बुबा, तर आज बुझ्दैछु बुबा, विवशताले हिँड्दा मन कति पोल्छ र कति आत्तिन्छ भनेर, विवशताले हिँड्दा मन कति पोल्छ र कति आत्तिन्छ भनेर। म सानो छँदा सोच्थेँ बुबाले समय दिनुहुन्न, हामीसँग खेल्नुहुन्न र त्यसको अर्थ माया पनि गर्नुहुन्न। म सानो छँदा सोच्थेँ बुबाले समय दिनुहुन्न, हामीसँग खेल्नुहुन्न र त्यसको अर्थ माया पनि गर्नुहुन्न। तर आज बुझ्दैछु बुबा, तर आज बुझ्दैछु बुबा, सन्तानसँग चाहेर पनि खेल्न नपाउनुको पीडा कति छ भनेर, सन्तानसँग चाहेर पनि खेल्न नपाउनुको पीडा कति छ भनेर। म सोच्थेँ बुबालाई मोज छ, म सोच्थेँ बुबालाई मोज छ, दिनभर कहाँ हो कहाँ, साँझ या कहिले त आधा रातमा घर आए पनि हुने भनेर। दिनभर कहाँ हो कहाँ, साँझ या कहिले त आधा रातमा घर आए पनि हुने भनेर। तर आज बुझ्दैछु बुबा, तर आज बुझ्दैछु बुबा, साँझ ढल्केपछि घर नपुग्नुको पीडा कति हुन्छ भनेर, साँझ ढल्केपछि घर नपुग्नुको पीडा कति हुन्छ भनेर। म सोच्थेँ बुबा त दिनका दिन बजार जानुहुन्छ, म सोच्थेँ बुबा त दिनका दिन बजार जानुहुन्छ, घुम्नुहुन्छ, कति रमाइलो हुन्छ भनेर। तर आज बुझ्दैछु बुबा, तर आज बुझ्दैछु बुबा, बाध्यता र विवशताले हिँडेको मान्छेको मनमा दुःख र पीडा बाहेक अरू केही हुँदैन भनेर, बाध्यता र विवशताले हिँडेको मान्छेको मनमा दुःख र पीडा बाहेक अरू केही हुँदैन भनेर। म झगडा गर्थे शनिबारको दिन पनि घुमाउन नलैजाने भनेर। म झगडा गर्थे शनिबारको दिन पनि घुमाउन नलैजाने भनेर। तर आज बुझ्दैछु बुबा, तर आज बुझ्दैछु बुबा, त्यो दिन परिवारसँग घरमै समय बिताउनुको आनन्द कति छ भनेर, त्यो दिन परिवारसँग घरमै समय बिताउनुको आनन्द कति छ भनेर। म झगडा गर्थे बजारमा देखेको कुरा नकिन्दिने भनेर। म झगडा गर्थे बजारमा देखेको कुरा नकिन्दिने भनेर। तर आज बुझ्दैछु बुबा, तर आज बुझ्दैछु बुबा, महिनाभरको कमाई 15-20 दिनमै सकिएपछि बाँकी दिन भर्खर खाएको भन्दै भोकलाई पनि कसरी जित्नुपर्छ भनेर। तपाईलाई थाहै नदिई यताउति जाँदा सुटुक्क मोटरसाइकल चलाउँदा तपाई रिसाउनुहुन्थ्यो, गाली गर्नुहुन्थ्यो। तपाईलाई थाहै नदिई यताउति जाँदा सुटुक्क मोटरसाइकल चलाउँदा तपाई रिसाउनुहुन्थ्यो, गाली गर्नुहुन्थ्यो। तर आज बुझ्दैछु बुबा, तर आज बुझ्दैछु बुबा, छोराछोरीलाई कतै केही भइहाल्छ कि भनेर सोच्नुको पीडा कति धेरै हुन्छ भनेर, छोराछोरीलाई कतै केही भइहाल्छ कि भनेर सोच्नुको पीडा कति धेरै हुन्छ भनेर। समय र शरीर बढे अनुसार तपाई मेरो साथी हुनुभयो, ठाउँ ठाउँमा सँगै लग्नुभयो। समय र शरीर बढे अनुसार तपाई मेरो साथी हुनुभयो, ठाउँ ठाउँमा सँगै लग्नुभयो। मैले सोच्नुभन्दा पहिले नै मलाई आवश्यक सबै कुरा कुनै फकाएर त कुनै कर गरेर सिकाउनु भयो। मैले सोच्नुभन्दा नै पहिला मलाई आवश्यक सबै कुरा कुनै फकाएर त कुनै कर गरेर सिकाउनु भयो। कहिलेकाहीँ त्यो सिकाइ दिगदार लाग्थ्यो, कहिलेकाहीँ त्यो सिकाइ दिगदार लाग्थ्यो। तर आज बुझ्दैछु बुबा, तर आज बुझ्दैछु बुबा, आफ्नो सन्तानले नयाँ कुरा जान्दा र ऊ सक्षम हुँदाको खुसी कति हुन्छ भनेर, आफ्नो सन्तानले नयाँ कुरा जान्दा र ऊ सक्षम हुँदाको खुसी कति हुन्छ भनेर। पढेँ, काम गरेँ, पैसा कमाएँ र पनि तपाईँले कहिलेकाहीँ केही चर्को स्वरमा भन्दा लाग्थ्यो, बुबा अब त म ठुलो भएँ भनेर। पढेँ, काम गरेँ, पैसा कमाएँ र पनि तपाईँले कहिलेकाहीँ केही चर्को स्वरमा भन्दा लाग्थ्यो, बुबा अब त म ठुलो भएँ भनेर।
तर आज बुझ्दैछु बुबा, म कहिल्यै ठुलो हुनै सक्दिनँ भनेर, किनकि आफ्नो सन्तान जति नै ठुलो भए पनि बाबा आमाको नजरमा ऊ सधैँ सानो र प्यारो नै हुन्छ भनेर, बाबा आमाको नजरमा ऊ सधैँ सानो र प्यारो नै हुन्छ भनेर। म पाइलै पछि बुबा बनिरहँदा बुबाले छोराछोरीका लागि पाइलै पछि गरेका त्याग, तपस्या र कम्प्रोमाइजको अर्थ बुझिरहेको छु। त्यसैले बुबा मलाई अझै पनि सानै बन्नु छ। त्यसैले बुबा मलाई अझै पनि सानै बन्नु छ, तपाईँसँगै हिँड्नु छ। विवशता र बाध्यताले दूरी टाढा होला, तर तपाईँकै मनमा डेरा गर्नु छ। विवशता र बाध्यताले दूरी टाढा होला, तर तपाईँकै मनमा डेरा गर्नु छ। सम्पूर्ण बुबाहरूमा समर्पित। शब्द सुबास पौडेल। धन्यवाद।